पान्डा हो यो के रे भालु। यहाँबाट स्वाट्ट तपाईँहरूले घले गाउँको पुरा दृश्य देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ। ल है त, ल है ल, ल है ल, ल यो पनि टपबाट चाहिँ अलिक राम्रो भ्यू देखिन्छ नि त होइन, त्यही भएर म चाहिँ माथिबाट पनि देखाउने छु। अलिकति मौसम खराबी हुनाले तलको डाँडा हिमाल चाहिँ राम्रोसँग खुल्ला देखिएको छैन। अनि झन्डै चिनेको चिने जस्तो लागिरहेको मलाई त। हजुर होइन, म त त्यस्तो केही थिएन, म त साथी मात्रै बसिदियो कम्पनी दिनलाई होइन, सबै खाएर नि भएन नि त, कतै मिस्टेक हुनसक्छ, यसो सुधार गर्नु पऱ्यो नि त, कोही नखाएर नि। ल हाम्रो म्याडमहरू हुनुहुन्छ, दिदी भाउजू सबै हुनुहुन्छ है त। ल हाम्रो घुम्न सबै क्लास हापेर यता आउनुभयो। 7 बजे, 7 बजे, 7 बजे कस्तो क्लास सुरु हुँदैछ है। क्लासको समय अलिकति सरेको रहेछ अहिले चाहिँ। तपाईँहरूले पछाडिबाट पनि देख्न सक्नुहुन्छ। ब्लकको विक्रम TMG 7 छ, यसो मौका मिल्यो भने हेर है।
केटाहरूले हेरिहाल्छन्।
अब कति लामो निस्क्यो नि त। सो गुड मर्निङ गाइस। र अनि आज हाम्रो घले गाउँको दोस्रो दिन रहेको छ र अनि भर्खर उठिसकेको छौँ। ल अनि दाइहरू ब्रस गर्दै हुनुहुन्छ अहिले चाहिँ। यहाँको वेदर चाहिँ अहिले भन्नुपर्दा चाहिँ अलि खासै खुलेको छैन, हिमाल पनि अलि राम्रोसँग देखेको छैन भने यो चाहिँ रहेको छ हाम्रो घले गाउँको घरहरू। ल बिहानको नास्तामा हाम्रो चाहिँ हाम्रो रोटी अर्ग्यानिकै हो यो पनि, गाउँमा आएपछि
कालो मान्छेहरूलाई ठिक हुन्छ है यो त।
अनि गाउँको
अर्ग्यानिक होइन दाइ,
चिनी चाहिँ नहालिछ है बरु,
कोदोको रोटी।
कोदाको चिनी।
अलिकति चिनी हाल्यो भने कम हुन्छ।
ल हामी चाहिँ यसरी च्याट्ट खान्छौँ नास्ता खाएर फेरि
यो नि त जाने।
के को छ? हामी छजना हो। अनि खै त
हामी दुईजना त रेडी हुँदै हुनुहुन्छ।
पानी खानुपर्छ, म त पानी।
ल अन्डा सन्डा।
ल
ल त गाइज नि हामी चाहिँ अब पेट्रोल खाएर घले गाउँ आएपछि चाहिँ हामी यो घले गाउँको यो डाँडामा चाहिँ घुम्न निस्किरहेका छौँ। यो डाँडामा चाहिँ अब ल हेर्नुहोस् बिहानैदेखिको भिड लागिसकेको रहेछ होइन। 7 बजेबाट क्लास भने है, हामी यहाँ घुम्न निस्किदियौँ, खत्रै हो नि है। ल त ल ठिक छ, क्लास हुँदै गर्छ, घुम्नु त पर्छ। फर्स्ट टाइम आए है घले गाउँमा चाहिँ हामी।
ठिक छ हो, सोल्टी हो, ठिक छ हो।
के छ अब ठिकै छ। हामी दुईजना मात्रै हो क्या यहाँ पहिलोचोटि आएको?
म त पहिला नै आएको थियो, तर घुमेको चाहिँ छैन।
हामी चाहिँ फर्स्ट पहिलो पटक चाहिँ रहेछ घले गाउँ हो।
होइन, धेरै छैन, पहिलोचोटि आउनु। माटो त भर्खर ठुलो पानी पर्दैन।
अनि यो चाहिँ बस पार्क रहेको छ।
अनि है।
भनेपछि सबै टोली बिहानमा निस्केर आइसक्यो है हाम्रो। ल त ल
लग्दा त यो पो रहेछ।
रात भइसक्यो छ। ल कहाँबाट उक्लिने हो? उतैबाट हो?
उतैबाट त यो काम रहेछ।
साथी उक्लिनु
पहिला हामी यता जाऊँ है।
ए उहाँ सिँढी रहेछ, सिँढी रहेछ। चिया बगान भने कतापट्टि हो त नि?
चिया बगान उतापट्टि होला खै।
उता हो त्यस्तो हामीलाई होइन, ऊ त्यो बाटो छ कि बाटो त्यही हो कि गुम्बा जाने बाटो।
यतैबाट हो त। होइन नि त बाटो। होइन कि बाटो त्यो गुम्बाहरू छ होइन।
मान्छे त जानुभयो के अरे?
मान्छे त गएको छैन।
ऊ त्यो गुम्बा होइन नि, पानी ट्याङ्की हो त्यो त।
गुम्बा होइन त्यो।
पानी ट्याङ्की हो त्यो त। ल ठिक छ, केही छैन,
अनि यही हो त घुम्ने।
घुम्ने यही हो। अनि कता गुम्बा भनेको थिएँ, अनि के अरे चिया बगान हो।
ऊ आयो क्या टोली।
हो कुन टोली हो?
ए चल्नु 5 टोली।
ओ कहाँ क्लास, कसले कसले क्लास? ल तपाईँहरू क्लास जानु पर्दैन, पढ्नु छैन। ल क्लासमा चाहिँ कोही पनि बसेको छैन अहिले। 7 बजे क्लास भनेको 7 बजिसक्यो, सबै यता र उता घुम्नमै व्यस्त। हजुर अलि हल्लाउने के उफ्रिनु पऱ्यो बिहान बिहान।
तर रमाइलो भयो टोलीले होइन, अरू रमाइलो भयो, रमाइलो भएन।
बहुत रमाइलो भयो। ल हामी चाहिँ अब गोर्खा पार्क, गोर्खा हो, गोर्खा पार्कतिर लाग्दैछौँ। बिहान बिहान नास्ता गरेपछि हामी त्यो लागिसकेको छौँ। अलिकति हिँड्नुपर्छ कि बिहानको समयमा, नभए त खुट्टा जाम हुन्छ। बिहानमा धेर पनि अलिअलि।
मैले हात यस्तो यस्तो
अनि हाम्रो यहाँ के के छ भन्ने चाहिँ अब यसमै बोर्डमै देखिएको रहेछ है। अनि
पिसिल भन्ने नि यतै हो,
पिसिल त यता होइन नि, उता के अरे उता पिसिल त उता पऱ्यो नि त।
यहाँ त्यो बोर्ड त पिसिलको हो नि।
मैले गएको छैन, बाटो चाहिँ देखेँ हो। मौसम चाहिँ अलिक खराब भएको हुनाले टाढाको दृश्य चाहिँ अलिकति राम्रोसँग देख्न पाइएको छैन।
यहाँबाट फोटो हान्नु
अनि घले गाउँ पार्कको म गएँ है। ल हामी छिरिसकेको छौँ पार्कतिर अहिले चाहिँ। किन हो त्यो त यता रे यता। तपाईँहरूले पछाडिबाट पनि देख्न सक्नुहुन्छ। ब्लकको विक्रम TMG 7 छ। यसो मौका मिल्यो भने हेर है।
केटाहरूले हेरिहाल्छन्।
अब कति लामो निस्क्यो नि त। घले गाउँ के अरे पाण्डा हो यो, के अरे भालु।
भालु
यहाँबाट स्वाट तपाईँहरूले घले गाउँको पुरा दृश्य देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ। ल है त, यसको साथसाथै मेरो पनि आओस् है त। ल हामी सबैको आओस्। ल त यता यहाँ स्वाट्ट हेरिदिनु है त। ल ल ल अब चिनेको छैन है त दिदी, म यताबाट गएँ है। ल यहाँबाट राम्रो देखिँदो रहेछ है त, पुरा यतापट्टि छेलिएको पनि। ल है ल ल है ल ल यो पनि यहाँबाट प्रत्यक्ष रहेछ। र अनि म चाहिँ माथि नै गएर तपाईँहरूलाई देखाउने छु माथिबाट नै। फेरि टपबाट चाहिँ अलिक राम्रो भ्यू देखिन्छ नि त होइन, त्यही भएर म चाहिँ माथिबाट पनि देखाउने छु। यहाँ फोटो खिच्न आउनु भयो हुन्छ हुन्छ खिच्दैन। म चाहिँ यताबाट सर एकचोटि घले गाउँ देखाइदिनु पऱ्यो है त। तपाईँले हेर्नुहोस् अलिकति मौसम खराबी हुनाले तलको डाँडा हिमाल चाहिँ राम्रोसँग खुल्ला देखिएको छैन। अनि ल जस बिहानको गाउँ चाहिँ राम्रोसँग देखिएको छ। ल म गइहालेँ है त, तपाईँहरूलाई डिस्टर्ब भयो। ल
जस फर्स्ट टाइम आएको
घले गाउँ चाहिँ जस एकदम रमणीय नै रहेछ ठाउँ। जे होस् यहाँको नजारा भनेको मेन भनेको नै यो गाउँ हो है। गाउँ एकदम पुरानो डिजाइनको घरहरू देख्न सक्नुहुन्छ, त्यसले एकदम मनै लोभ्याउँछ होइन। त्यही हो। जस्तो यस्तो चाहिँ मैले फर्स्ट टाइम जस्तो फोटोमा देखाए जस्तो भिडियोमा देखाए जस्तो आँखाले देख्दा धेरै फरक पर्न जान्छ है त गाइस। ल बिहानको समयमा अलिकति पनि हल्का भयो किनकि यो राम्रो रमणीय रमणीय वातावरणमा रम्न पाउँदैछु म चाहिँ। आउनु आउनु, म यसो घुम्छु एकलट सबै तपाईँले देख्नुहुन्छ। टक्क शान्त वातावरणमा टक्क अलिकति पाखा लागेर बस्न पनि पाइने रहेछ, एकदम नै राम्रो होइन। ल हेर्न सक्नुहुन्छ ग्रुपमा बस्न सक्ने एउटा राम्रो खालको त्यही रहेछ।
ऊ त्यो हो कि घन पोखरा।
ल अनि घनपोखरा कुन साइड? ए त्यो पारीको हो, ए नजिकै रहेछ त।
ऊ त्यो डाँडा।
अनि भुजुङ कता पर्छ?
भुजुङ यता ऊ त्यो ठुलो डाँडा छ नि।
त्यहीबाट घुम्दै त्यो पारी?
होइन, त्यो ठुलो डाँडा छ नि, सिधै तल कि उयोभन्दा उत्तरपट्टि
हजुर। ए ल है त, हाम्रो घले गाउँ हुँदै यो फर्स्ट डाँडामा चाहिँ घनपोखरा रहेको छ भने यो त्यहाँबाट त्यो डाँडा कटेर चाहिँ उता चाहिँ हाम्रो के भुजुङ गाउँ।
तल्ल फेरि।
भुजुङ गाउँ चाहिँ यो हाम्रो घले गाउँको यो घरहरूभन्दा पनि एकदम बाक्लो धेरै छ है त गाइज। अनि त्यही भएर जान अलिकति टाढै छ। अनि ए हिमाल देखिँदो रहेछ नि त हल्का है, अलिक खुल्दै खुल्दै गइरहेको छ हिमाल। तपाईँहरूले गाउँसहित हिमाल पनि देख्न सक्नुहुनेछ यहाँबाट। जाने हो? ल आउनु, जाम जाम, ढिलो गर्नुहुन्न, क्लास पनि जोइन गर्नुपर्छ, आउनु जाम। ल हामी चाहिँ त्यहाँ पर पुग्ने छौँ। म के भइरह, काम गरिरह त, काम गरिरह, यता नजाउँ न अरे। ल आमामा, त्यो दाइ त त्यहीँ बस्नुभयो त फेरि हाम्रो सर। आउनु, आएर सरेर जाम्ला,
यतापट्टि झर्ने कि
यताबाट यता झर्ने बाटो हो। ठिक छ।
होला फेरि।
अनि मजा आयो। सरहरूले के भन्नुभयो होला है, पढ्न आयो भनेर यिनीहरू घुम्नैको लागि आएर छन् भन्नु होला। ए हाम्रो टोली पो रहेछ नि त। ल
हाम्रो टोली पो रहेछ घलेगाउँको।
ओहो, झन्डै चिनेको चिने जस्तो लागिरहेको मलाई त।
पछाडि आएको नि यताडि।
हजुर
भाइ साह्रै नै ह्याङ बनायो क्या।
होइन, म त त्यस्तो केही पनि थिएन, म त साथी मात्रै बसिदियो कम्पनी दिनलाई होइन, सबै खाएर नि भएन नि त,
भएन भएन।
कतै मिस्टेक हुनसक्छ, यसो सुधार गर्नु पऱ्यो नि त, कोही नखाएर नि।
उमेर अनुसार नै हुनु पर्यो नि त।
ल हाम्रो म्याडमहरू हुनुहुन्छ, दिदी भाउजू सबै हुनुहुन्छ है त। ल हाम्रो घुम्न सबै क्लास हापेर यता आउनुभयो।
सुरुमा होइन, सुरुमा होइन।
7 बजे, 7 बजे, 7 बजे
त्यस्तो भन्न मिल्दैन।
क्लास सुरु हुँदैछ है। क्लासको समय अलिकति सरेको रहेछ अहिले चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ घले गाउँको फ्लोर ग्राउन्ड पनि यहाँ रहेछ। अनि हामी स्कुल कुन हो यही हो र?
स्कुल त नि हो।
ए ऊ विद्यालय।
एउटा ग्रुप फोटो खिचौँ भनेको।
ल अनि यो रहेछ, तपाईँले देख्नुहुन्छ हिमाल सहितको।
खिचौँ त यतैबाट। अनि यतै आयो। ल ल ल ल ल लमजुङको डाँडामा आएँ है।
ल
अब सरकै
ल त गाइस,